जय मसीह प्रियजनहरू हो, आज हाम्रो मङ्गलबारको डिभोसनलमा हजुरहरूलाई म स्वागत गर्न चाहन्छु। आशा छ हजुरहरू कुशलै हुनुहुन्छ परमेश्वरको अनुग्रह र कृपाले। अन्त हामी आजको सोचतर्फ जानुभन्दा अघि एउटा सूचना, अनि त्यो सूचना चाहिँ यो आउने शनिबारको सेवा सम्बन्धमा। हाम्रो यो शनिबार, आउने शनिबार चाहिँ नेपाली महिनाको पहिलो शनिबार भएको कारणले हामी प्रभु भोजमा सहभागी हुनेछौँ। त्यसैले हजुरहरू त्यसको निम्ति तयारी हुनुहोस्, आफूलाई तयारी गर्नुहोस् र साथसाथै जुन त्यसमा प्रयोग गर्ने जुन चाहिँ सामग्रीहरू घर घरमा जुन चाहिँ तयारी गर्नुहोस्, हैन, प्रभु भोजको जुन चाहिँ रोटी र दाखमद्यको रस हुन्छ। हामी आजको सोचतर्फ जाउँ। अन्त आज हामी गन्तीको पुस्तक 20 अध्यायको 6 देखि 12 पद हेर्नेछौँ। अन्त यहाँ यसरी लेखिएको छ, तब मोशा र हारुन समुदायको सामुबाट भेट हुने पालको ढोकामा गएर घोप्टो परे र परमप्रभुको महिमा तिनीहरूका देखा पर्यो। परमप्रभुले मोशालाई भन्नुभयो, यो लौरो लिएर तँ र तेरो दाजु हारुन गएर समुदायलाई जम्मा गर। तिनीहरूका आँखाकै सामुन्ने यस चट्टानलाई हुकुम गर र चट्टानबाट पानी निस्किनेछ र तैँले यस चट्टानबाट तिनीहरूका निम्ति पानी निकाल्नेछस्। यसरी तैँले समुदाय र तिनका गाईबस्तुहरूलाई पानी दिनेछस्। तब परमप्रभुले आज्ञा गर्नु भए झैँ मोशाले लौरो लिएर उहाँको सामुन्नेबाट गए। अनि मोशा र हारुनको चट्टानको सामुन्ने समुदायलाई जम्मा गरे। तब मोशाले तिनीहरूलाई भने, सुन ए विद्रोही मानिस हो, के यही चट्टानबाट हामी तिमीहरूका निम्ति पानी निकालिदेऊ? अनि मोशाले आफ्नो हात उठाएर दुईपल्ट आफ्नो लौरोले चट्टान हिर्काए। तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्कियो अनि समुदाय र तिनीहरूका गाईबस्तुले पिए। तर परमप्रभुले मोशा र हारुनलाई भन्नुभयो, मलाई इजरायलीहरूको सामु पवित्र तुल्याउनलाई तिमीहरूले ममाथि विश्वास नगरेको हुनाले मैले तिनीहरूलाई दिने देशमा तिमीहरूले यस समुदायलाई पुर्याउन पाउने छैनौ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो नयाँ बिहानीको निम्ति। अन्त यो आजको वचनको सोचलाई हजुरको हातमा हामी राख्छौँ। अभिषेक गर्नुहोस् प्रभु, आफ्नो जनहरूलाई उत्साह, चुनौती र शिक्षा दिनुहोस् र आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। हामी यहाँ पाउँछौँ मोशा र हारुनले परमेश्वरको आज्ञा चाहिँ ठिकसँग पालना नगरेको कारणले त्यसको नतिजा दुवैले भोग्नु पर्दछ, हैन। 8 पदमा परमेश्वरले उनीहरूलाई जुन चट्टानलाई चाहिँ हुकुम गर भनेर आज्ञा गर्नुभएको थियो, तर मोशाले गएर के गर्दछ? 11 पदमा उसले चाहिँ जुन चाहिँ त्यो चट्टानलाई चाहिँ दुईपल्ट हिर्काउँदछ, है। अन्त यही कारणको निम्ति, हैन, जुन चट्टानलाई हुकुम दिनको सट्टामा उसले चाहिँ जुन चाहिँ चट्टानलाई हिर्काएको कारणले, हैन, 12 पदमा परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ जुन प्रतिज्ञा गरेको मुलुकमा लैजान अनुमति दिनु हुँदैन, हैन। अनि हारुनको मृत्यु प्रस्थान 20:28 हुन्छ भने मोशाको मृत्यु चाहिँ व्यवस्थाको 34:5 हुँदछ। अन्त दुवैजना चाहिँ इजरायल राष्ट्र जुन प्रतिज्ञा गरेको भूमिमा पुग्नुभन्दा अगाडि नै, हैन, परमेश्वरले भन्नुभयो जस्तै उनीहरूको मृत्यु हुँदछ। अन्त हामीले एक मनले यसरी सोच्न सक्छौँ कि एउटा यस्तो सानो गल्तीको निम्ति किन यति जुन चाहिँ कडा सजाय, हैन? हो, परमेश्वरले जुन चाहिँ त्यो जुन चाहिँ पत्थरलाई चाहिँ बोल्नु होइन, हुकुम दिनु भनेको थियो, मोसाले गएर हिर्कायो, त्यो त्यति ठुलो गल्ती त होइन नि त भनेर हामीले भन्न सक्छौँ। तर हामीले यसो त्यो जुन चाहिँ खण्डलाई अध्ययन गऱ्यौँ भने हामी के पाउँछौँ भने परमेश्वरले चाहिँ जुन चाहिँ मोसालाई चाहिँ जुन चाहिँ त्यो पत्थरलाई हिर्काएको कारणले होइन, तर मोसा चाहिँ जुन चाहिँ रिसाएको कारणले परमेश्वरले चाहिँ उसलाई जुन चाहिँ त्यो नतिजा दिएको हामी पाउँदछौँ। हामीले 10 पदमा हेऱ्यौँ भने मोसाले जुन चाहिँ इजरायलीहरूसँग बोल्दाखेरि चाहिँ जुन चाहिँ रिसमा बोलेको हामी पाउँदछौँ, प्रेममा होइन, होइन। उसले भन्दछ, सुन, म विद्रोही मानिस हो, के यही चट्टानबाट हामी तिमीहरूका निम्ति पानी निकाल्दै आउँ भनेर चाहिँ निकै होइन रिसले होइन रिस र क्रोधले चाहिँ भरेर बोलेको हामी पाउँदछौँ है। अन्त त्यो रिस चाहिँ उसले चाहिँ जुन चाहिँ त्यो पत्थरमाथि चाहिँ पोखाएको हामी पाउँदछौँ होइन। तर यदि हामीले बाइबलमा हेऱ्यौँ भने चाहिँ पत्थरले चाहिँ परमेश्वरको प्रतिनिधि गर्दछ नि त होइन। अन्त इजरायलको उजाडस्थानको यात्राभरि त्यो पत्थर चाहिँ उनीहरूको साथमा हुँदछ। अन्त त्यही पत्थरद्वारा परमेश्वरले चाहिँ पानी दिनुहुन्छ। अन्त नयाँ करारमा पनि जुन क्रिस्टलाई चाहिँ पत्थरसँग तुलना गरेको हामी पाउँदछौँ। त्यसैले जब मोसाले चाहिँ त्यो पत्थरलाई चाहिँ रिसमा चाहिँ हिर्काउँदछ, एकचोटि होइन अझ दुईचोटि होइन, 11 पदले त्यही बताउँदछ कि दुईपल्ट होइन आफ्नो लौरोले चट्टानलाई हिर्काए होइन। अन्त एक हिसाबले भन्यो भने त मोसाले त होइन त्यो पत्थरलाई हिर्काउँदा त परमेश्वरलाई हिर्काए जस्तै भयो नि त होइन। कारण मोसा चाहिँ परमेश्वरसँग रिस उसले देखाएको भन्ने कुरा हामी बुझ्दछौँ होइन। अन्त एक हिसाबले रिस उठ्नु त त्यति गम्भीर कुरा होइन नि, सबै रिसाउँछन् होइन र। तर बाइबलले चाहिँ हामीलाई रिस सम्बन्धमा चाहिँ होइन चेतावनी दिँदछ होइन। एफएसी 4:26 र 27 पावलले भन्नुहुन्छ, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् र दियाबलसलाई मौका नदेऊ होइन। त्यसैले रिस उठ्न अथवा क्रोधित हुन त एउटा स्वाभाविकै कुरा हो, तर यो रिसले चाहिँ हामीलाई जुन चाहिँ नियन्त्रण गर्न दिनु हुँदैन होइन। यदि हामीले रिसलाई चाहिँ ठाउँ दिएर त्यो रिस अनुसार हामीले जुन चाहिँ हाम्रा चालहरू गऱ्यौँ भने यसले चाहिँ शैतानलाई चाहिँ मौका दिँदछ। याकुबले 1 अध्यायको 19:20 भन्नुहुन्छ, मेरो प्रिय भाइहरू हो, यो कुरा जान, प्रत्येक मानिस सुन्नमा छिटो, बोल्नमा ढिलो र रिसाउनमा धीमा हुनुपर्छ, किनकि मानिसको रिसले परमेश्वरको धार्मिकता ल्याउँदैनन् होइन। रिसाउनमा धीमा अथवा रिसाउनमा चाहिँ ढिलो हुनुपर्दछ होइन। हामीले चाहिँ त्यो रिस हो, रिस आउँछ, तर त्यो रिसलाई चाहिँ हामीले नियन्त्रण गर्नुपर्दछ है। अन्त येशू ख्रीष्टले रिस सम्बन्धमा अझ एउटा गम्भीर जुन चाहिँ चेतावना दिनुहुन्छ होइन। मत्ती 5:21 र 22 उहाँले भन्नुहुन्छ, तिमीहरूले सुनेका छौ प्राचीन समयका मानिसहरूलाई यसो भनिएको थियो, तैँले हत्या नगर्नु र जसले हत्या गर्छ त्यो दण्डको योग्य हुनेछ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग क्रोध गर्दछ त्यो दण्डको योग्य हुनेछ र जसले आफ्नो भाइको अपमान गर्दछ त्यो महासभामा जवाफदेही हुनेछ। तर जसले आफ्नो भाइलाई त मूर्ख भन्छ त्यो नरकको आगोमा पर्ने जोखिममा हुनेछ होइन। अन्त साँच्चै नै होइन, जुन यो रिस र जुन चाहिँ हत्या चाहिँ हामीले चाहिँ होइन तुलना गर्दाखेरि होइन यसको रिसद्वारा नै मानिसले हत्या गर्न पुग्छ भन्ने कुरा चाहिँ हामीले बुझ्दछौँ होइन। अन्त हामीले जुन कैनले के गर्यो त होइन? कैनले त्यो पहिलो जुन चाहिँ हत्या गर्दाखेरि केबाट सुरु भयो त होइन? हामीले यो कुरा चाहिँ उत्पत्ति 4 अध्यायको 5 देखि 8 पदमा हेर्न सक्छौँ। तर कैन र उनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र उनको मुख अँध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने म ग्रहणयोग्य हुँदैन, म तँ ग्रहणयोग्य हुँदैनस् र तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकामा ढोकी बस्दछ। त्यसको इच्छा तँप्रति हुन्छ र तैँले त्यसलाई अधीन गर्नै पर्छ। कैनले आफ्नो भाइ हाबेललाई भने, आओ हामी बाहिर खेतमा जाउँ। अनि जब तिनीहरू खेतमा थिए तब कैनले आफ्नो भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे होइन। त्यसैले प्रिय हो, जब हामी रिसलाई होइन अधीन गर्न सक्दैनौँ अथवा नियन्त्रण गर्न सक्दैनौँ, त्यसले चाहिँ जुन चाहिँ दियाबलसलाई ठाउँ दिँदछ। अन्त दियाबलसको प्रभावमा जुन चाहिँ त्यसले पाप गर्न, अपराध गर्न पुग्दछ। अन्त कैनले चाहिँ आफ्नो रिसलाई चाहिँ नियन्त्रण गर्न नसकेको कारणले उसले आफ्नो भाइलाई हत्या गरे। त्यसैले प्रिय हो, आज म यो कुरा सोध्न सक्छु कि हजुरलाई रिस उठ्नु भएको छ होइन? यदि रिस उठ्नु भएको छ भने त्यो ठिकै छ, कारण यो रिस भन्ने भावना हामी सबैमा हुन्छ। तर मुख्य कुरा चाहिँ हामीलाई रिस उठेपछि हामीले त्यो रिससँग के गर्छौँ त? के हामीले यसलाई नियन्त्रित गरेर चाहिँ परमेश्वरको हातमा सुम्पिदिन्छौँ र पापतर्फ जाँदैनौँ? म मेरो बच्चाहरूको निम्ति चाहिँ उनीहरू रिस उठ्दाखेरि चाहिँ उनीहरूको निम्ति मैले चाहिँ 5 मिनटको नियम एउटा बनाएको छु होइन। मेरो बच्चा, कुनै एउटा बच्चा होइन, अथवा दुईटा बच्चा अथवा सबै बच्चा होइन, कहिले कहिले सबैजना रिसाउँछन् होइन एकैचोटि। अन्त उनीहरू रिसाएको खण्डमा चाहिँ मैले के भन्छ भने, ल एकछिन रोक र 5 मिनटको समय चाहिँ तिमीहरू चाहिँ होइन कोही पनि केही नबोल होइन, कोही पनि केही नबोल, शान्त रह। अन्त त्यो 5 मिनट चाहिँ तिमीहरूले चाहिँ बिस्तारै चाहिँ एकदम गहिरो सास फेर है, गहिरो सास फेर। अन्त मैले त्यो उनीहरूलाई गर्न लाग्दाखेरि चाहिँ अन्त त्यो 5 मिनटभित्र चाहिँ उनीहरू सबैको रिस चाहिँ होइन हराइसिद्धिएको हुन्छ। साँच्चै नै यो हजुरले होइन आफ्नो बालबच्चाहरूसँग ट्राई गर्नुहोस् होइन, अवश्य यो काम गर्दछ होइन। अन्त कहिले कहिले त श्रीमान श्रीमतीको पनि यस्तो ठ्याकठुक हुन्छ नि त, हुन्छ कि हुँदैन होइन? अन्त एक अर्का होइन कहिले एक दिन अर्कोसँग, अर्को दिन अर्कोसँग रिसाउँछन्। अन्त रिसाएपछि झगडा सुरु हुन्छ होइन। अन्त यदि होइन हजुरहरू श्रीमान श्रीमती हुनुहुन्छ, अन्त बिचमा चाहिँ होइन एकअर्का रिस होइन उठेको खण्डमा चाहिँ म हजुरलाई एउटा सुझाव दिन चाहन्छु होइन। त्यो रिस आउँदाखेरि चाहिँ होइन झगडा गर्न सुरु नगर्नुहोस् होइन, बरु होइन त्यो सम्पूर्ण दिन चाहिँ होइन चुप लाएर बस्नुहोस् होइन, एकले अर्कालाई केही पनि नबोल्नुहोस् होइन। तर जब त्यो दिन होइन को अन्तिम होइन सबै दिन सिद्धिएपछि अन्त होइन त्यो जुन चाहिँ सुत्नुभन्दा अगाडि आउँछ, अन्त त्यो समयसम्म त दुईजनाले नै एकदम प्रशस्त समय सोच्नको लागि मौका पाएको हुन्छ नि त होइन। अन्त त्यो जुन चाहिँ शान्त समयमा चाहिँ बल्ल एकदम होइन जुन चाहिँ हजुरहरूले चाहिँ आफ्नो भित्रको कुराहरू होइन, अन्त त्यो झगडाको के रहेछ त विषय, के कुराले एकअर्कालाई रिस उठायो, त्यो कुरा चाहिँ एकदम होइन प्रेमसँग चाहिँ हजुरहरूले चाहिँ बाँड्न सक्नुहुन्छ होइन। तर रिसको झोकमा चाहिँ ती कुराहरू बतायो भने झन् त्यसले चाहिँ झन् त्यो कुरालाई चाहिँ वृद्धि गर्दछ, अन्त झगडा उत्पन्न हुन्छ होइन। झगडा मात्र होइन तर के के पो होइन त्यसले चाहिँ असर गर्दछ होइन। अन्त त्यसैले हो, रिस भन्ने कुरा एउटा ठुलो कुरा जस्तो नलाग्ला, तर त्यो रिसले गर्दाखेरि चाहिँ ठुलो ठुलो नतिजाहरू ल्याउँदछ होइन। मोसा जो चाहिँ सायद पुरानो करारको सबैभन्दा महान अगमवक्ता र अगुवा थियो, उसले चाहिँ आफ्नो जुन चाहिँ रिस नियन्त्रण गर्न नसकेको कारणले उसले चाहिँ इजरायलीहरूलाई चाहिँ प्रतिज्ञा गर्ने मुलुकमा हैन जुन चाहिँ अगुवाई गरेर प्रवेश गर्न उसले पाएनन् हैन। त्यसैले रिस भन्ने चिजले चाहिँ हैन हाम्रो विवाहको सम्बन्धलाई चाहिँ हैन यसले चाहिँ जुन चाहिँ असर गर्न सक्छ, हाम्रो परिवारमा अशान्ति ल्याउन सक्छ, हाम्रो सम्बन्धहरूमा चाहिँ यसले चाहिँ बाधाहरू ल्याउन सक्दछ हैन। हाम्रो जीवनलाई नै रिस नियन्त्रण गर्न हैन हामीले नसकेको कारणले हाम्रो जीवनलाई नै यसले चाहिँ हैन जुन चाहिँ नराम्रो किसिमको नतिजाहरू ल्याउन सक्दछ। त्यसैले आज यो बिहानी हामी यो सोचौँ कि हामी रिसाउनमा चाहिँ ढिलो हौँ र रिसले चाहिँ हामीलाई हैन जुन चाहिँ पाप गर्नप्रति नलैजाउन् हैन, तर हामीले चाहिँ यो रिसलाई चाहिँ हैन आफ्नो अधीनमा राखेर नियन्त्रण गरेर चाहिँ परमेश्वरको हातमा हामी सुम्पिदिउँ कि हामीले हैन आफ्नो प्रियजनहरूलाई हैन आफ्नो श्रीमानले श्रीमतीलाई, श्रीमतीले श्रीमानलाई, अन्त बुवा आमाहरूले बालबच्चालाई र बालबच्चाहरूले बुवा आमालाई, अन्त सबै हामी एक अर्कालाई चाहिँ हामीले प्रेम गर्न सकौँ हैन। अन्तिममा एउटा कुरा म भन्न चाहन्छु हैन, माफ गर्नुहोस् आज अलिकति हाम्रो डिभोसनल लामो भयो, तर यो असल विषय छ, अन्त त्यसले मसँग धैर्य गर्नुहोस् कि अन्तिममा चाहिँ हैन कि मोसाले चाहिँ परमेश्वरको निर्देशन ठिकसँग जुन चाहिँ पालना नगरे तापनि परमेश्वरले चाहिँ जुन कुरा प्रतिज्ञा गर्नुभयो नि त्यो कुरा चाहिँ पुरा गरी छाड्नुभयो हैन। गन्ती 20:11 हेऱ्यौँ भने दोस्रो भागमा, तब त्यहाँबाट प्रशस्त पानी फुटेर निस्क्यो अनि समुदाय र तिनीहरूका गाईबस्तुले पिए हैन। त्यसैले यसले के बताउँदछ भने हाम्रो अनज्ञाकारिता भए तापनि परमेश्वरले चाहिँ हामीलाई अनुग्रह दिनुहुन्छ हैन, अनुग्रह दिनुहुन्छ है। अन्त हो म रिसाउला, अन्त मैले रिसको कारणले केही पाप गर्ला, तर परमेश्वरले चाहिँ आफ्नो अनुग्रह हामीलाई दिनबाट रोक्नु हुँदैन। अन्त हाम्रो आवश्यकताहरू उहाँले प्रबन्ध गर्नुहुन्छ। कारण किन? उहाँले हामीलाई प्रेम गर्नुहुन्छ हैन। हामी योग्यको नभए तापनि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। आमेन। हुन्छ, आमेन प्रिय हो हैन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो दिनको निम्ति, अन्त आजको यो सोचको निम्ति पनि प्रभु। साँच्चै नै प्रभु हजुर कति अनुग्रही र कृपालु हुनुहुन्छ, कति प्रेमिलो हुनुहुन्छ। हामी जस्ता अनाज्ञाकारी जनहरूलाई पनि हजुरले चाहिँ प्रेम गर्न छाड्नु हुँदैन प्रभु। तर हामीलाई सिकाउनुहोस् प्रभु, हामीलाई कुनै समयमा रिस आउँदाखेरि त्यो रिसलाई चाहिँ नियन्त्रण गर्न सिकाउनुहोस्। त्यो रिसलाई जुन चाहिँ ठाउँ नदिएर प्रभु हामी प्रभु हजुरलाई सुम्पिदिएर प्रभु हामी प्रभु एक अर्कासँग चाहिँ राम्रो सम्बन्धमा अगाडि बढ्न सकौँ, प्रेममा वृद्धि हुन सकौँ भनेर हामी प्रार्थना गर्छौँ प्रभु। हामी धन्यवाद दिन्छौँ प्रभु, हजुरले हामीलाई आशिष गर्नुभएको छ, हामीलाई, हाम्रो परिवारलाई, हाम्रो मण्डलीलाई प्रभु। अन्त हजुरको हातमा हामी यो दिन सुम्पिदिन्छौँ। हाम्रो साथ हुनुहोस् र हजुरको उपस्थितिले हामीलाई आशिष गर्नुहोस्। हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ प्रियजनहरू, हजुरहरूबाट बिदा चाहन्छु। धेरै माया, धेरै प्रेम र सम्झना। आमेन।